राधे राधे, जय शम्भु, जय श्री कृष्ण। विशेष गरेर आज मैले विवाहमा प्रयोग हुने खड्गाष्टक बारे, जो दुई किसिमका खड्गाष्टकहरू रहेका छन्, जो मृत्यु खड्गाष्टक र प्रीति खड्गाष्टक भनेर भनिएको छ। जसमध्ये मृत्यु खड्गाष्टकमा विवाह भयो भने त्यति उत्तम गतिको जोडी हुँदैन र प्रीति खड्गाष्टकमा विवाह भए राम्रो हुन्छ। जहाँ प्रीति खड्गाष्टकमा भनिएको छ, मेषाली मकरे युग्मे कन्या कुम्भतुला वृषे सिंहमीने धने कर्के षडष्टक प्रीति वृद्धिदम भनेर भनिएको छ। जो के के हुन् त त्यहाँ भन्दा, के के भन्छ त त्यहाँ भन्दा, मेष राशि र वृश्चिक राशिको विवाह गर्न मिल्यो। त्यस्तै गरेर मकर राशि र मिथुन राशिको पनि विवाह गर्न मिल्यो, कन्या र कुम्भको पनि विवाह गर्न मिल्यो, तुला र वृषको पनि विवाह गर्न मिल्यो, सिंह र मीनको पनि विवाह गर्न मिल्यो र धन र कर्कट राशिको पनि विवाह गर्न मिल्यो, राम्रो हुन्छ। र त्यसै गरेर अब मृत्यु खड्गाष्टकमा के भन्छ त भनेर भन्दा, कन्या मेष वृषे चापी कामाली घटकर्कटै मृग सिंहे तुला मेने त्यजे मृत्यु खड्गाष्टके। जहाँ भनिएको छ कि एक राशिबाट अर्को राशि, जो कन्याको मेषसँग विवाह त्यति उत्तम हुँदैन, कन्या राशिको मेष राशिसँग त्यति उत्तम विवाह हुँदैन। त्यसै गरेर वृषको धनसित, धन राशिसँग, त्यस्तै गरेर मिथुन राशिको वृश्चिकसित र कुम्भको कर्कटसित, मकरको सिंहसित, तुलाको मीनसँग त्यति उत्तम हुँदैन, जस मृत्यु खड्गाष्टक परेको हुँदाखेरि। राधे राधे।